हजुरको परिचय पाउन।
मेरो सोलुखुम्बु जिल्लाको सोताङ गाविस वार्ड नम्बर 7 मा मेरो जन्म भएको, सगरमाथा अञ्चलमा जन्म भएर हालसाल चाहिँ अहिले झापा जिल्लाको अर्जुनधारा 11 मा अहिले बसोबास गरेको छु।
हजुरको नाम?
मेरो अर्जुन बहादुर राई भन्छन् र अहिले परमात्माको शरण चरणमा लागेपछि चाहिँ अर्जुन दास हो।
जस्तो नि अहिलेको परिस्थिति कस्तो छ भने दिनौँ दिन प्लेन दुर्घटना, बस दुर्घटना, हत्या, हिंसा जस्तोको माहौल हामी देखिरहेछौँ। जता पनि अशान्ति अशान्ति छ र एकातिर विश्वयुद्धको लागि पनि तयारी भएको अवस्था हामी देख्छौँ र यसबाट निजात पाउनको लागि कस्तो खालको ज्ञान, कस्तो खालको वातावरण क्रिएट हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो त सबैभन्दा संसारमा यो कलियुगलाई चाहिँ अन्त्य भएको, कलियुगलाई चाहिँ अवस्थालाई चाहिँ डेन्जर अवस्थामा आएको युग हो। परमात्माले भन्नुहुन्छ कलियुग चाहिँ सत्ययुगको माहौल हुन्छ भनेर बाणीमा छ। हरेक शास्त्रले अङ्गीकार गरेर चाहिँ देखिएको, लेखिएको, प्रमाणित गरिएको तत्त्वदर्शी सन्त सद्गुरुको रामपाल ती भगवानको चाहिँ नाम लिएपछि विश्व शान्ति अवश्य ग्यारेन्टी हुन्छ र संसार यो सबै लुटपाट हंसध्वंस सबै संसारभरि जे जे छन् नभएका कुरा अहिले भइराखेको कुरा चाहिँ कसरी निराकार हुन्छ भन्दाखेरि तत्त्वदर्शी सन्त सद्गुरु रामपालजी भगवानको ज्ञान लिएपछि अवश्य ग्यारेन्टेड 100% 100मा हजारको हजार सब ठिक हुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो अहिले हामीले सोसल मिडियामा देखिरहेका छौँ कि रोटी कपडा मकान देखे कबीर भगवान भनेर एउटा भिडियो सोसल मिडियामा भाइरल भइरहेछ। के वास्तवमा यो एकजना व्यक्तिले, सन्त रामपालजी महाराजले सम्भव गर्न सक्नुहुन्छ त?
परमात्माले चाहे त प्रभु 200-400 हजारको त केही होइन, यो ब्रह्माण्डलाई नै पालिदिनु हुने उहाँ परमात्मा हुनुहुन्छ। कसैले बुझेका छैनन् परमात्मालाई, जानेका पनि छैनन्। के भन्नु, परमात्मा यस्तो साक्षात् भगवान हुनुहुन्छ। रोटी कपडा मात्रै होइन, संसार मोक्ष मुक्तिदेखि लिएर जन्म मरण आउनु जानुदेखि लिएर सारा संसार ब्रह्माण्डको रक्षा गरेर मुक्ति मार्गमा सत्यलोक लाने परमात्माको वाहन वाहक आउनुभएको छ। पूर्ण ब्रह्मा सद्गुरु कबीर साहेब भगवान्कै अवतार अंश चाहिँ परमात्मा रामपाल हुनुहुन्छ। उहाँले गरेको चाहेपछि यो तीन लोक त होइन, असङ्ख्य ब्रह्माण्ड पालन गर्ने पालनहार हुनुहुन्छ। उहाँले के सक्नुहुने, कोही ठुलो कुरो होइन। तिनीहरू रोटी बेटी यसो दिँदाखेरि मात्रै होइन, परमात्माले चाहेपछि यो तीन लोक त के असङ्ख्य ब्रह्माण्डकै पालिदिने परमात्मा हुनुहुन्छ। तर दुनियाँ संसारले कसैले जानेका छैनन्, बुझेका छैनन्, विरोध गर्छन्, खुल्दुली गर्छन्, अनेक अनेक उल्टापाल्टा कुरा गर्छन्, शास्त्र हेर्दैनन्। हिन्दू हुँ भन्ने जति छन् हिन्दू गुरुहरू, यी कोरा गुरुहरू छन्, जति उनीहरूले भन्छन् यी सबै अनेक अनेक लान्छना लगाएका छन्। वास्तविक सत्य कुरो चाहिँ शास्त्रै हिन्दू हुँ भन्ने मान्छेले शास्त्र अध्ययन गरेर शास्त्रले प्रमाण गरेको कुरा सत्य छ। त्यही शास्त्रले प्रमाण गरेको सत्य कुरा चाहिँ परमात्माले उजागर गरेर सबैलाई सुनाउँदै हुन्छ, ज्ञान दिँदै हुनुहुन्छ। त्यो ज्ञान लिएपछि संसार विश्व ब्रह्माण्ड नै रक्षा हुन्छ, विश्व ब्रह्माण्ड नै शान्ति हुन्छ। यो विश्वयुद्ध त के हो कि एक पलकमा संसारले चाहिँ तयार गरिदिनुहुन्छ, संसारले सबै साम्य गराइदिनुहुन्छ। त्यस्तो शक्ति सुसम्पन्न भएको परमात्मा तत्त्व र सन्त सद्गुरु रामपालजी भगवान हुन्छ। उहाँको ज्ञान लिएपछि सबै ठिक हुन्छ। कसैले खानु नपाउने, लाउनु नपाउने, भोका तिर्खा नागा या चाहिँ यो मुक्ति नभएका सम्पूर्ण आत्माहरू 100 पिँढीसम्म पार लाउने परमात्माको वचन छ, शास्त्र प्रमाणित छ। त्यो अनुसार अवश्य ग्यारेन्टेड हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँले शास्त्रको प्रमाण भन्नुभयो, त्यो शास्त्रमा कहाँ छ त्यस्तो प्रमाण कि परमात्माले सबैलाई, सबै जीवजन्तु लिएर मनुष्यदेखि लिएर पाल्नुहुन्छ भन्ने प्रमाण कहाँ छ?
यो त हरेक शास्त्र प्रमाण छन् ग्यारेन्टी, हरेक वेदमा छ, पुराण सबैमा छ। तर पनि गीतामा चाहिँ अनिवार्य गीता 15 को 17 अध्यायमा पृथ्वीमा जति छन् धारण पोषण गर्ने चाहिँ सम्पूर्ण अधिकार परमात्माले लिएर धारण पोषण गर्ने काम उहाँ परमात्माले अहिले गर्दै हुनुहुन्छ। र त्यही लीला अनुसार चाहिँ धारण पोषण गर्ने काम जति शास्त्रले प्रमाण गरेको कुरो त्यही परमात्माले चाहिँ धारण पोषण गर्दै हुनुहुन्छ।
तपाईँले गीता अध्याय 15 को श्लोक नम्बर 17 भन्नुभयो होइन?
हजुर हजुर, त्यही श्लोक 17 हो।
हामी पनि यसलाई हेर्नेछौँ। हजुरले अमूल्य जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। सत साहेब।